दर्शक नमस्कार, डे 41 मा स्वागत छ। टियु क्रिकेट मैदानको अर्को विशेष अपडेट सहित उपस्थित भएका छौँ। आज टियु क्रिकेट मैदानमा के कस्ता अपडेटहरू रहेका छन्, सबैभन्दा पहिला 60,000 स्क्वायर फिटमा भएका कामहरूका बारेमा जानकारी देखाउनेछौँ, यहाँका अपडेटहरू जानकारी गराउनेछौँ। अब यो धेरैजनाले देखिरहनु भएको छ, यो कामका सिलसिलाहरू निरन्तरता पाइराखेको छ र यो कोलमका कामहरूले निरन्तरता र कोलममा वालका कामहरूले निरन्तरता पाइराखेको छ र अहिले यहाँ देखिएका यो जुन काम रहेको छ यसले चाहिँ निरन्तरता पाइराख्ने अवस्थामा रहेको छ र यी कोलमका कामले निरन्तरता पाउँदै गर्दा चौथो कोलमका कामहरू जुन लेयर भन्दैछौँ हामी, त्यो कामहरू पनि भइरहेको अवस्था रहेको छ। र यहाँ चाहिँ यो आज तपाईँले नयाँ दृश्य पनि देख्न सक्नुभएको छ। यो दृश्य सामग्री चाहिँ यो सेतो पाइलिङ मेसिन आज परिवर्तन भएको छ, रातोलाई फिर्ता पठाइएको छ र यो सेतो मेसिनले अहिले काम गरिरहेको छ। यो रुखको छेउमा यसरी यो पाइलिङ प्रोटेक्सन पाइलिङ हाल्ने काम पनि भएको छ आजको दिनमा हेर्दा। र यो रुखले अल्झाइराखेको हाँगा काटिएको अवस्थामा त्यो रुखकै मुनि अब साइडमा पारेर जुन डिपिआर अन्तर्गतै रहेको छ त्यो अन्तर्गत यसरी प्रोटेक्सन पाइलिङ हाल्ने काम भएको छ। रातो मेसिनलाई चाहिँ पठाएर सेतो मेसिन जो यसअघि चाहिँ हेर्नुहुन्छ भने यो चाहिँ फ्लडलाइटतर्फको जुन रहेको छ बेसको कामहरू बनाउने त्यो काम गर्दै थियो, अहिले चाहिँ यतातर्फ सारिएको अवस्था रहेको छ र यसरी यो काम पनि भइरहेको छ। रुखको हिजो हाँगा छिम्मलिएको थियो, रुखै काट्नुपर्ने हो वास्तवमा, तर यसको आधिकारिक निकायबाट स्वीकृति प्राप्त अहिलेसम्म नभएका कारण चाहिँ यो रुख अल्झिएको छ, रुखले यहाँ काम अल्झाएको अवस्था रहेको छ। यो क्रिकेट मैदानमा हामी तपाईँलाई यहाँका दृश्यहरू लगातार निरन्तर रूपमा देखाउँदै गर्दा आज 41औं दिन पुरा भइसकेको अवस्था रहेको छ र 41औं दिनमा के कस्ता अपडेटहरू रहेका छन् तपाईँहरूलाई हामी सरसर्ती पहिला जानकारी गराउनेछौँ। यो क्षेत्र हेर्नुहोला, यहाँ यसरी काम भइरहेको अवस्था रहेको छ, जहाँ चाहिँ यो क्षेत्रमा चौथो लेयरमा अर्थात् पहिलो र दोस्रो, तेस्रो, चौथो, पाँचौँ र छैटौँको लागि जुन कोलमका काम हुन्छ त्यो कोलम बनाउने काम त्योका लागि यहाँ पन्छाउने कामहरू भइरहेको छ। जहाँ वाल बनिसकेको छ त्यहाँ चाहिँ यसरी माटो पुरिएको अवस्था रहेको छ र कोलम बनाउनका लागि पाँचौँ र छैटौँ नम्बरको कोलम बनाउनका लागि यहाँ चाहिँ यसरी बेसका कामहरू भइरहेको छ र यो वालका काम भने चौथो र तेस्रो र चौथो नम्बरका वालहरूका कामहरू यसरी भइरहेको छ र यो काम अलमोस्ट सकिएको अवस्थामा रहेको छ। र यो रुख र पाइलिङ मेसिन उत्रै उत्रै रहेको छ। अब सरकारी निकाय सरकारी कानुन अनुसार नै चल्नुपर्छ, रुख काट्ने सम्बन्धित निकायको अनुमति नभइकन यो काट्ने अवस्था रहँदैन, तर यसलाई चाहिँ कसरी हुन्छ मिलाएर काम गर्ने अवस्था छ। अन्ततगत यो आउने नै छ। यसको चाहिँ जुन सम्बन्धित निकायबाट यो अनुमति काट्नका लागि नआएरै नकाटिएको हो, यसमा कुनै दुई मत रहेन। तर तत्कालीन अवस्थामा देख्न हुन्छ भने यहाँ हाँगा जुन साइडमा प्रोटेक्सन पाइलिङहरूको काम भइरहेको थियो त्यहाँ चाहिँ पन्छाएर उता साइडको पनि छोडेर यसरी काम भइरहेको छ र सँगै आइरहेको छ। हेर्नुहोला यो बेसका कामहरू गर्दै गर्दा चाहिँ त्यहाँ जुन आवश्यक पर्छ रडका संरचनाहरू बनाएर भुइँमा गाड्नका लागि पनि यो आइरहेको अवस्था रहेको छ र यो चाहिँ यसरी यहाँबाट यो लिफ्टिङ गरेर ल्याइएको अवस्था पनि रहेको छ। बेसमा हाल्नका लागि यो पाइल बनाउनका लागि प्रोटेक्सन पाइलिङ त्यसरी आइरहेको अवस्था रहेको छ र यसरी काम भइरहेको अवस्था टियु क्रिकेट मैदानमा रहेको छ। जुन रुख रहेको छ त्यसलाई छलेरै काम भइरहेको अवस्था रहेको छ। रुखले अब नअल्झाउने र प्रोटेक्सन पाइलिङका कामहरू लगातार निरन्तर रूपमा भइराख्ने अवस्था यहाँ सिर्जना भएको छ। अब हामी तपाईँलाई देखाउँछौँ यहाँको विशेष यो अपडेट रहेको छ। यहाँ चाहिँ यसको टेस्टिङका काम भइरहेको छ, यो फ्लडलाइटतर्फको वेटिङ टेस्टिङका कामहरू भइरहेको छ। हामी तपाईँलाई यहाँ चाहिँ विशेष यसको वेटको विषयमा पनि केही कुराहरू हामीले गरेका छौँ। छोटो कुराकानी रहेको छ, सुन्नुहोला।
यो अहिले 70 टनको हो।
70 टन?
हजुर, अहिले त्यो पाइलमा 70 टनको लोड भएको छ।
यो चाहिँ कति कति दिन राखिन्छ नि?
यो 24 घन्टा।
तपाईँहरूले सुनिहाल्नुभयो त्यहाँ फिल्डमा हामीले गरेका कुरा। यसको 70 टन रहेको छ र यो चाहिँ 24 घन्टाभित्र राखिनेछ। यसको टेस्टिङको रिपोर्ट यसरी सबै विषय यो चाहिँ पोल नम्बर 6मा हो र यसरी टेस्टिङ भइरहेको अवस्था रहेको छ र यो 70 टनको टेस्ट गर्दाखेरि के कस्तो रिपोर्टहरू आउँछ यो सरसर्ती यहाँ पनि उल्लेख भएको छ। तपाईँहरूले यहाँ हेर्न पनि सक्नुहुनेछ। यसको स्क्रिन रेकर्ड पनि स्क्रिनसट पनि राख्न सक्नुहुनेछ। थप तपाईँहरूलाई आवश्यक पर्छ भने यो विषय तरिकाले यहाँ चाहिँ काम भइरहेको अवस्था छ र यसै गरी काम भइरहेको छ यो फ्लडलाइटतर्फ पनि। भने यहाँ चाहिँ अब तपाईँले कोलमका कामहरू भइरहेको निरन्तर भइरहेको अवस्था देखिएको छ, देख्न सक्नुहुनेछ। यो पानीले चाहिँ अलिकति बिथोलिरहेको छ कामलाई। हामीले हेर्दै पर्दा चाहिँ आजको दिनमा पनि यसरी पानी पर्दै गर्दा अलिकति सकस भयो। आइतबार पनि अपराह्न पख पानी पर्यो राजधानीमा, काममा अलिकति सकस बाधा परिरहेको छ। यसले सेड्युलमा हाम पर्ने नै देखिन्छ र लगातार रूपमा वर्षाले गर्दा जुन तरिकाले निर्माण कम्पनीले स्केड्युल बनाइराखेको छ त्यो अनुसार भने काम नभइरहेको अवस्था देखिएको छ र यसलाई चाहिँ व्यवस्थापन गर्नका लागि निर्माण कम्पनी निर्माण पक्षले सोचिराखेको छ र पक्कै पनि यसलाई कसरी पूर्ति गर्छ भन्ने विषय हो। अलिकति डेटको कुरा थपिने कुराहरू लगभग कन्फर्म आधिकारिक कुरा नआए पनि यो हल्ला चलिरहेको छ सम्बन्धित निकायहरूबाटै। पक्कै पनि केही समय थपिनेछ यसमा चाहिँ। अब निर्माण कम्पनीले आधिकारिक रूपमा मागेपछि अथवा जुन सहरी विकास तथा सहरी विकास मन्त्रालय अन्तर्गतको निकाय छ त्यसले जानकारी नगराएसम्म यो कुराहरू आधिकारिक रहन्न र काम भने यसरी भइरहेको अवस्था देख्न सक्नुहुनेछ। अहिले माटोकै काम, कटिङकै काम, अब एक लेयर काम यो बाँकी रहेको छ। पोल नम्बर जुन कोलम नम्बर रहेको छ 5 र 6 नम्बरको कोलमका लागि अब काम यहाँ हुनका लागि यसरी पन्छाइएको छ। कोलम नम्बर 1 2 को काम पूर्ण रूपमा सकियो, 3 र 4 को सकिने क्रममा रहेको छ र 3 को अलमोस्ट सकिएकै अवस्था छ, 4 को काम धेरै अगाडि बढिरहेको अवस्थामा छ भने अब 5 र 6 को लागि चाहिँ यसरी माटो पन्छाएर त्यो माटो त्यहाँ हालेर त्यसलाई खनिएको ठाउँमा पुरेर अगाडि बढ्ने कामले निरन्तरता पाइरहेको अवस्था रहेको छ। र आज पनि हामी पुग्दा अलिकति हिलामै थियो समय, त्यहाँ पानी पर्ने पर्ने अवस्था सृजना भएको थियो। काम भने निरन्तर भइरहेको अवस्था रहेको थियो। हामीले यहाँका दृश्य जस्तो छ त्यस्तै तपाईँलाई यसरी प्रसारण गरिरहेका छौँ। नियमित रूपमा तपाईँलाई यहाँको जानकारी गराइरहेका छौँ र जानकारी गराउने क्रममा हामीले यहाँका दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। हामी नियमित रूपमा यहाँका अपडेटहरू तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। तपाईँलाई हाम्रो यी सामग्री कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। र तपाईँले यो नयाँ क्षेत्रको यो काम पनि देखिरहनु भएको छ। माटोको कामहरूले निरन्तरता पाइरहेको अवस्था रहेको छ, जहाँ हामीले निरन्तर रूपमा तपाईँलाई अपडेट पनि गराइरहेका छौँ। नियमित रूपमा तपाईँलाई यहाँको जानकारी पनि दिइरहेका छौँ। आज पनि सोही जानकारीलाई तपाईँहरूमाझ प्रस्तुत गर्ने क्रममा आज हामीले यहाँका जानकारीहरू तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ र यो जानकारी हाम्रा नियमित अपडेटहरू कस्तो लागिरहेको छ तपाईँहरू कमेन्ट गर्न नभुल्नुहोला। हामी तपाईँहरूको कमेन्टको जुन कमेन्ट गरिदिनुहुन्छ त्यसपछि हामीले पनि त्यही अनुसारका सल्लाह सुझावलाई शिरोधार्य गर्दै अगाडि बढ्ने काम गरिरहेका छौँ। यो 23,000 स्क्वायर फिटतर्फका कामहरूले अब यो टाइबिमका कामहरू पनि अगाडि बढ्ने कुरा रहेको छ। यसका लागि काम अगाडि बढ्ने अवस्था रहेको छ। सँगै रहेको छ यो तेस्रो नम्बरको फ्लडलाइट नम्बर 3, जहाँ चाहिँ यसरी खनिएको छ जुन पुरिएको थियो। अब यसलाई चाहिँ अन्य जुन तरिकाले फ्लडलाइट नम्बर 4 5 नम्बरका फ्लडलाइट हुन्थे त्यहाँ त्यसरी काम भइरहेको जस्तै यहाँ पनि यो कामले निरन्तरता पाइरहेको छ। हाम्रा यी सामग्री कस्तो लागिरहेको छ कमेन्ट गर्न नभुल्नुहोला, प्रतिक्रिया दिन नभुल्नुहोला। आजको सामग्री यति नै, हामी अलिकति छोटो जस्तो बनाइरहेका छौँ, तपाईँहरूको समय वेस्ट नहोस्। आज क्रिकेटका धेरै गतिविधि भए टियुका पनि अपडेट दिइरहेका छौँ। आज बिदा हुन्छौँ, नमस्कार।